जो मान्छे कंग्रेसको उम्मेद्वारको रूपमा आएको छ उसका पृष्ठभूमिको बारेमा, उसका विगतको बारेमा, उसका अहिलेका वर्तमान क्रियाकलापहरूको बारेमा पनि जनतालाई हामीले प्रश्न पार्न आवश्यक छ। उनी को थिए, उनी के गरेर त्यो संस्था आफ्नो हातमा पारेका हुन् र आज उनी के गर्दैछन्? कार्यान्वयनमा गएको छ। त्यो नेपाल सरकारले अगाडि सारेको कार्यक्रम स्वास्थ्य बिमाको कार्यक्रम, कुनै एउटा निजी हस्पिटलले स्वास्थ्य बिमाको कार्यक्रम यो मुलुकमा सञ्चालन गर्न सक्दैन। आज सरकारी कार्यक्रमलाई आफ्ना कार्यक्रम भनेर, मेरा कार्यक्रम भनेर जसरी हल्ला चलाइएको छ, ती हल्लाका पछाडि तपाईँ हामीले जोरदार रूपमा खण्डन गर्न आवश्यक छ र नेपाली जनताको लाई स्वास्थ्य बिमा गरेर स्वास्थ्य उपचारका कार्यक्रम नेपाल सरकारले आफ्नो कार्यक्रमको रूपमा, कम्युनिस्टहरूले नेतृत्व गरेको सरकारले आफ्नो कार्यक्रमको रूपमा ल्याएर सञ्चालन गरेका कार्यक्रमहरू हुन्। स्वास्थ्य शिविरको जहाँसम्म कुरा छ, उपचारको जहाँसम्म कुरा छ, आज यहाँका जनतालाई भन्नु पर्यो हामीले नोबेल हस्पिटलमा ठिक छ, उपचार निःशुल्क छ, फ्री छ, औषधि निःशुल्क छ, फ्री छ, जानुस् उपचार गर्नुहोस्, औषधि पसलमा जानुहोस्, औषधि लिएर आउनुहोस्, पैसा नतिर्नुहोस् भन्नु पर्यो हामीले। व्यापक जनतालाई त्यहाँ पठाइदिउँ, त्यहाँ स्वास्थ्य शिविर फ्री छ। आज चुनावमा भोट बटुल्ने नियतले जे काम भइरहेको छ त्यो कुरालाई हामीले प्रतिवाद गरौँ र व्यक्तिगत रूपमा जो मान्छे कंग्रेसको उम्मेद्वारको रूपमा आएको छ उसका पृष्ठभूमिको बारेमा, उसका विगतको बारेमा, उसका अहिलेका वर्तमान क्रियाकलापहरूको बारेमा पनि जनतालाई हामीले प्रश्न पार्न आवश्यक छ। उनी को थिए, उनी के गरेर त्यो संस्था आफ्नो हातमा पारेका हुन् र आज उनी के गर्दैछन्, के को बलमा टिकट लिएर यो ठाउँमा आएका छन्, यी सबै कुराहरू तपाईँहरूलाई थाहा छ। त्यो कुरा जनताका बिचमा प्रश्न पार्न आवश्यक छ र एउटा हुल्लडले यो क्षेत्रको यत्रो वामपन्थी गठबन्धनलाई, यो किल्लालाई भत्काउने जुन दुष्प्रयास गरेको छ, त्यो दुष्प्रयासका विरुद्धमा दह्रो मुकाबिला गरेर प्रतिवाद गरेर जनतालाई सचेत बनाउने काममा तपाईँहरू लाग्नुहोस्। यो पङ्क्तिले साँच्चै मन दिल चित्तका साथ लाग्ने हो भने त्यस्ता प्रवृत्तिहरू, त्यस्ता हावाहुण्डरीहरू, त्यस्ता हुल्लडहरू यो ठाउँमा टेक्न सक्ने छैनन्, ती भागेर हिँड्ने खालको स्थिति बनाउनेछ। त्यो एउटा माहौल सिर्जना गर्ने काममा हामी लागौँ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। म धेरै लामो समय लिन्न। अहिले हाम्रो पार्टीका शीर्ष नेताहरू चुनावी अभियानमा देश दौडामा हुनुहुन्छ। 3 गते।